Hello, good morning. So आज फेरि ताइना दुईको भ्लग्समा सबैलाई स्वागत छ। Welcome to my YouTube channel. अनि आज म कहाँ जान लागेको हो भनेर तपाईँहरूले हाइलाइटबाट थाहा पाइसक्नुभयो र म चाहिँ भिडियो सुरु गरेर म कहाँ पुगिसकेँ र म पशुपति पुगेर सपिङ गरेर लाइनमा बस्न थालिसकेँ। सो म मात्र होइन कि आज चाहिँ सुदीक्षा र म दुईजनाको चाहिँ यो भ्लग हो। अनि म चाहिँ यताबाट एक्लै आएँ अनि सुदीक्षा साथी चाहिँ उता भक्तपुरबाट आयो। अनि हामी दुइटा चाहिँ आज पशुपति जाने भनेर हिजै प्लान बनाएको भएर हामी चाहिँ आज पशुपतिमा छौँ। अनि पशुपतिमा सोमबारको दिन चाहिँ यति लामो लाइन रहेछ। अनि म लाइन बसेपछि सुदीक्षा आएको थियो अनि उसको पनि मैले बनाएको छु भिडियो, ऊ आउँदैछ, ऊ चाहिँ बल्ल। अनि हामी दुईजनाको भेट चाहिँ यही लाइनबाट भयो। अनि यति घाम थियो, यस्तो घाम थियो, यस्तो घाम थियो नि, टाउकै दुख्ने खालको घाम थियो। अनि मेरो चाहिँ यो पशुपतिको यति लामो भ्लग बनाउँछु अनि पछाडि पनि जान्छु, घुम्छु, रमाइलो गर्छु भन्ने यत्रो के अरे हुन्छ नि प्लान बनाएको थिएँ, त्यो सबै क्यान्सल भयो। अनि किन क्यान्सल भयो भने यही घाममा बस्न परेर क्यान्सल भयो। यति टाउको दुख्यो, यति टाउको दुख्यो यो घाममा बसेर। अनि मैले चाहिँ पशुपतिको मैले कहिले पनि बनाएन नि त पशुपतिको भिडियो भ्लग, अनि त्यही भएर यो बनाउँछु भन्ने सोचेको थिएँ। अनि यही घाममा बस्न परेर मेरो चाहिँ टाउको दुखेर गइएन हामी चाहिँ। अनि अहिले चाहिँ हाम्रो अझै पनि लाइनै सकिएको छैन कि, भर्खर भित्र छिर्दैछौँ। यति लामो लाइन थियो क्या, सोमबारको दिन यति लामो लाइन हुने रहेछ जुन मलाई चाहिँ थाहा थिएन। अनि ऊ पनि त फर्स्ट टाइम लाइनै बसेको रहेछ, फर्स्ट सुदीक्षा नि फर्स्ट टाइम लाइन बसेको रहेछ। अनि त्यस्तै हो। अनि हामी चाहिँ अहिले भित्र छिर्यौँ बल्ल। अनि मलाई चाहिँ भिडियो यस्तो इन्ट्रेस्ट थियो क्या, कस्तो जाँगर लागिरहेको थियो क्या मलाई चाहिँ यो भ्लग बनाउनु। अनि यो घाममा उभिएको उभियै गर्न परेर चाहिँ मेरो जाँगर जति हराएको थियो, एकदम टाउको दुख्न थालेको थियो यो घाममा उभिएर होइन। अनि यहाँ चाहिँ कति धेरै इन्डियाको मान्छेहरू थियो कि, यो अगाडि उभिने नै इन्डिया हो। अनि घरि म बस्ने, घरि सुदीक्षा लाइनमा बस्ने गरेको थियौँ। अनि हामी चाहिँ अहिले फाइनल्ली निक्लिसकेको है भित्र, अब क्यामेरा गर्नु मिल्दैन नि त मन्दिरमा। अनि हामी निक्लिसकेको। अनि मैले चाहिँ हुन्छ नि दियो बालेको यताउति त मिल्थ्यो कि, बाहिर बालेको थियो त्यो हामीले भ्लग गर्नै बिर्सेछौँ। अनि त्यही भएर सबै बिर्सेर अनि लास्टको भाग हो यो चाहिँ। अनि हामी चाहिँ अहिले हिँडेको फर्केको, मलाई टाउको दुख्यो त्यही भएर फर्केको हामी चाहिँ। अनि अब हामी आफ्नो आफ्नो घर जान लागेको। हामी सँगै बागबजार जान्छौँ अनि त्यहाँबाट घर फर्किन्छौँ भनेछौँ। अनि गाडी खोज्दैछौँ हामीले चाहिँ। अनि हामी चाहिँ अब आइपुग्यौँ है, ए हिँडेको है, अब गाडी चढ्नको लागि हिँडेको हामी अब दुवैजना बागबजार जाँदैछौँ। अनि मलाई धेरै भिडियो बनाउनु चाहिँ म सकिनँ टाउको दुखेर होइन। अनि गाडीको भिडियो नि बनाइनँ। यहाँ हामी पुगिसक्यौँ, अब खाजा खाएर हामी चाहिँ जाँदैछौँ। सो आजको यो पशुपतिको भ्लग चाहिँ यति हो, बाई बाई। अब हामी अर्को भ्लगमा जाँदैछौँ है। So good morning. So आज चाहिँ हामी कहाँ जाँदैछौँ भने यो पनि तपाईँहरूले हाइलाइटमा देखिसक्नुभयो। आज चाहिँ हामी खासमा कलेजमा बुझ्नको लागि गएको हो। कलेजमा बुझ्यौँ पनि। अनि हाम्रो चाहिँ थोरै त्यस्तो काम त केही होइन कि, तर यस्तो कि कलेज क्लास रहन्छ कि, त्यही भएर हामी चाहिँ यसो गएर आऊँ न भनेर भक्तपुर जाने प्लान गऱ्यौँ। अनि हामी चाहिँ भक्तपुर गइरह भएर बानी पऱ्यो क्या हाम्रो चाहिँ भक्तपुर जाने। अनि सो हामी चाहिँ भक्तपुर हिँड्यौँ, क्लास थिएन नि त, त्यही भएर है फेरि त्यत्तिकै क्लास छोडेर हिँड्ने यताउति चाहिँ थिएनौँ हामी। अनि एडमिसनहरू बुझ्ने अनि हुन्छ नि एक्जामहरू यताउति बुझ्नको लागि गएको खासमा हामी चाहिँ। अनि सुदीक्षा र म नै हो अब जता गए पनि। अनि म चाहिँ पछाडि पछाडि छु अनि सुदीक्षा चाहिँ अघि अघि छ। सो हामी चाहिँ जाँदैछौँ अनि केही किन्दै खाँदैछौँ। अब हेरौँ हामीले के के खान्छौँ। सो हामीले चाहिँ यहाँ के किनिसक्यौँ, हामीले चाहिँ खै नामै जान्दिनँ हो, यसको नाम चाहिँ जान्दिनँ, तर खाएको चाहिँ छौँ है। हो यो के हो थाहा छैन। अनि हामीले चाहिँ दुइटाले यो किन्यौँ। अनि त्यो आलु फ्राई हो कि के हो, चिप्स किनेको थियौँ। अनि त्यो चाहिँ हामीले झोलामा राखेको छौँ। सो जाँदैछौँ, एकदम रमाइलो लागिरहेको छ। यस्तो जाडो क्या भक्तपुरमा त, यस्तो जाडो थियो, यस्तो जाडो थियो कसम। यतातिर त पातलो लुगा लगाए नि ठिक थियो, त्यहाँ त ओहो यस्तो चिसो हावा चलेर यस्तो जाडो थियो। अनि त्यहाँको मान्छेले त यति मोटो मोटो ज्याकेट लाउँदो रहेछ कि अझै पनि चैतमा त यतातिर कति गर्मी, अनि त्यहाँ त जाडो न जाडो। अनि हामीलाई चाहिँ धेरै जाडो भएको थियो। अनि हामी हिँड्दै हिँड्दै अब यता गेटमा आयो। यो गेटको नाम पनि के भन्छ थाहा छैन, खै म त चिन्दिनँ पनि, यही मन्दिरमा जाने बाटो मात्रै थाहा मलाई। म चाहिँ गएँ भने सुदीक्षाको पछि लाएर जाने हो। अनि हामी चाहिँ फाइनल्ली आइसक्यौँ। अब हामी एकछिन बस्ने, थकै लाग्यो गाडीमा बसेर हिँडेर होइन। अब एकछिन बसौँ। यहाँ चाहिँ स्कुल अनि के अरे सङ्ग्रहालय के भन्छ त्यसलाई, सङ्ग्रहालय खै त्यसै थियो। अनि हामीले चाहिँ त्यहाँभित्र गएनौँ। अनि हामी चाहिँ यसो डुल्न मात्रै आएको, हामी धेरै बेर पनि होइन। अनि हामी चाहिँ एक ठाउँमा बसेर हेर्दैछौँ। अब हामी उता गएर बस्छौँ। हामी एकदम शान्त थियो, हामी चाहिँ बिहान गएको, बिहान एकदमै शान्त थियो। सो अब हामी चाहिँ एक ठाउँमा बस्छौँ, बसेर टिकटक भिडियो बनाउँछौँ। सुदीक्षा चाहिँ फोटो खिचिदिन्छ, राम्रो खिचिदिन्छ कि सुदीक्षाले चाहिँ फोटो। अनि त्यही हो, उसको मोबाइलबाट फोटो खिच्ने, मेरो मोबाइलबाट भ्लग। अनि हामी चाहिँ अब एक ठाउँमा बस्ने हो। सुदीक्षा गएर बसिसक्यो, अब म पनि गएर बस्नु। अब यही त हो नि भ्लग, अब काम पाउँदैन, मोबाइल उचाल्यो हिँड्यो। अनि हामी चाहिँ त्यहाँ बसेर चिप्स खाँदैछौँ। अनि चिप्स खाएपछि फोटो खिच्ने, यताउति भिडियोहरू यताउति बनाउने हो। अनि अब यो भिडियो बनाएको फोटो खिचेको चाहिँ म भ्लगमा राख्दिनँ, किनभने अब मैले उसको खिचिदिनुपर्छ, उसले मेरो खिचिदिनुपर्छ, अब यो भ्लगतिर गइँदैन। सो हामी चाहिँ चिप्स खाँदैछौँ अहिले। अनि उसले चाहिँ त्यही उसको चाहिँ मैले खिचिसकेको छु, अनि उसले चाहिँ हेर्दैछ। अनि हामीले खाएर चाहिँ फोटो खिचिसक्यौँ। अनि यो चाहिँ हिँड्ने बेला हो, मैले अगाडि भनिहालेँ। अब हामीले फोटो खिचेको भिडियो बनाएको यताउति देखाउँदैनौँ भनेर। अनि हामी चाहिँ फर्केको है, हाम्रो यति हो है भक्तपुरमा आउने काम। अनि हामी उता पनि गएनौँ कि अर्को ठुलो मन्दिर अनि त्यहाँ पनि गएनौँ। हामीले टाइम दिएर हामी आइराख्ने गइराख्ने भएर हो कि खासै जान मन लाग्यो, आयौँ, अब फोटोसोटो खिच्यौँ, सक्यो। अब हिँडेको त्यही हो। अब हामी चाहिँ काजाखानतिर जान लाग्यो। मैले चाहिँ यतातिर चिन्दिनँ, सुदीक्षाले चिन्ने हो। अनि हामी चाहिँ अहिले जाँदैछौँ, कता लग्छ उसले थाहा छैन। अनि उसले लग्ने ठाउँमा जाँदैछ। सो यस्तो राम्रो रहेछ कि यतातिर चाहिँ यस्तो राम्रो। अनि यहाँ यता साइडमा चाहिँ क्याफे, अनि उता चाहिँ पोखरी रहेछ, कस्तो राम्रो। अनि भ्यू पनि देखिने। अनि सुदीक्षाले हो यो अर्डर गरेको चाहिँ, अनि यस्तो राम्रो कफी रहेछ। अनि कफी खायौँ हामीले, अनि लाफिङ, अनि अर्को खै के भन्छ नाम, त्यही खायौँ हामीले चाहिँ। अनि एकदमै रमाइलो भइरहेको छ, एकदमै रमाइलो। भ्यू पनि यति राम्रो देखिने भ्यू। अनि हामी चाहिँ हेर्दै खाँदै गरेछौँ। अनि त्यहाँ चाहिँ मैले भिडियो पनि बनाउनु लागेको थिएँ खाएको। सो त्यो मोबाइल अडाउनु भएन, सानो टेबल भयो, त्यही भएर मैले चाहिँ मोबाइल अडाइनँ। अनि उसले चाहिँ खानु थालेको छ सुदीक्षाले चाहिँ। अनि एउटा ऊ लाफिङ हो, अनि उताको चाहिँ खै नाम के हो बिर्सेँ मैले। सो हामी चाहिँ अब सुरु गर्दैछौँ। एकदमै रमाइलो लाग्यो, एकैछिनको लागि आइरहेको थियौँ, एकदम रमाइलो भयो। यही हो भ्लग चाहिँ। अनि हामी चाहिँ अब खाएर अब घर जाने हो एकछिनमा। सो एकदम रमाइलो भयो, एकदम रमाइलो। हेर्दै जाऊँ भ्लग, हेर्दै जाऊँ भ्लग। अब राम्रो त छैन भ्लग, त्यही पनि ट्राई हो, ट्राई, जस्ट सो जस्ट memory है। सो यही नै हो, हेर्दै जाऊँ। अब हामी चाहिँ फर्केको है, अब हामी चाहिँ फर्केको। अब हामी आफ्नो आफ्नो घर जान्छौँ। सुदीक्षाको खोइ कता बानेश्वरमा काम छ अरे, अनि त्यतातिर जाने हो। अनि हामी चाहिँ अब गाडी खोजेको है, ऊ गाडी पनि आयो, अब हामी गएको। सो गाडीभित्रको भिडियो बनाएनौँ, गाडीभित्रको भिडियो बनाएनौँ, यति हो। ल bye bye, see you tomorrow. अब अर्को भ्लगमा भेट्दै गरौँला, बाई बाई।